अब नर्मल्ली यो चोभारको ड्राइपोर्टमा एभरेजमा चाहिँ सधैँ यो 500वटा जति चाहिँ सवारी साधन, विद्युतीय सवारी साधन हुने हो। तर अहिले यो बजेट ठ्याक्क आउनलाई चाहिँ अब बाँकी रहँदाखेरि यो समयमा चाहिँ अत्याधिक वृद्धि भएको छ। अहिले त हामी क्यापेसिटी पनि ओभर क्यापेसिटीमा चाहिँ हामीले हाम्रो चोभारको ड्राइपोर्टलाई चाहिँ सञ्चालन गरेको स्थितिमा छौँ। यहाँ चाहिँ हामीले दुईवटा सुविधा दिन्छौँ। जस्तै वीरगन्जमा जानुभयो भने खालि तपाईँको चाहिँ इम्पोर्ट र एक्सपोर्टको मात्र काम हुन्छ। हामी चाहिँ यहाँ इम्पोर्टको पनि काम गर्छौँ, आयातको पनि काम गर्छौँ, निर्यातको पनि काम गर्छौँ र आयात निर्यातलाई चाहिँ अन्य जुन सहजीकरण गर्नुपर्ने हुन्छ, त्यो व्यापारसँग सम्बन्धित क्रियाकलापको त्यो सुविधा पनि हामीले दिन्छौँ। त्यो भनेको के हो त भन्दा हामीसँग चाहिँ पर्याप्त यहाँ गोदामको चाहिँ सुविधा छ, पार्किङको सुविधा छ। कसैले चाहिँ हाम्रो सामानहरू लानु अगाडि प्याकेजिङ गर्छु, लेबलिङ गर्छु, सानोतिनो प्रोसेसिङ गर्छु भन्यो भने पनि हामी यो आन्तरिक टर्मिनलबाट दिन्छौँ। भनेपछि हामीले हाम्रो भइरहेको सुक्खा बन्दरगाहलाई परिमार्जित गरेर अझ त्योभन्दा बढी थप सुविधा चाहिँ हामीले चोभार सुक्खा बन्दरगाहबाट दिइराखेको छु।